उपस्थित हुनुभएको मलाई आफैलाई छक्क लाग्यो, आफैलाई अचम्म लाग्यो। म किन यसमा डिले गरेँ, यहाँ आउन किन म अबेर गरेँ? सायद मेरा परिस्थितिहरूले होला, मैले चाहँदा चाहँदै धेरै बेर मैले आउन सकिँदैन, क्षमा माग्छु। यहाँ यसरी उपस्थित हुनुभएका बौद्धिक वर्गहरू, यसरी सनातन धर्मावलम्बीहरूलाई म कोटि कोटिमा नमन गर्दछु, कोटि कोटिमा नमन गर्दछु। अब आज मलाई दुई शब्द केही बोल्नु उहाँलाई चाहिने मैले भनिबक्स्यो। यसमा म के भन्छु भने म दुईवटा कुरा गर्छु। मेरो एउटा के छ भने मैले 40 वर्ष पढाएँ। मेरो राजनीति शास्त्र, नेपाली कल्चर यसमा पढाएँ र विभिन्न विषय पढाउँदाखेरि पढाउने बानी लाग्यो, फ्रेमभित्र बस्ने बानी लाग्यो मलाई त। फ्रेमबाट बाहिर 45 मिनटमा तिमीले यति बोल्नुपर्छ है, तिमीले यति दिनुपर्छ है भनेर जाने बित्तिकै बोर्डमा चाहिँ 10वटा पोइन्ट राखेर त्यसलाई इन्लार्ज गरेर ल है तिमीहरूले किताब नल्याऊ, तिमीहरूले किताब नल्याऊ, मलाई हेरिदेऊ, मलाई बुझिदेऊ, कन्सन्ट्रेट मलाई गरिदेऊ, म तिमीहरूलाई दिन्छु भनेर बितेको मेरो जिन्दगी हो। त्यो भएको हुनाले मलाई उहाँ यस्तो दिग्गज विद्वानहरूको अगाडि अगाडि मलाई बोल्न पनि केही अप्ठ्यारो छ, किनभने म त्यो क्षेत्रमा चाहिँ नि भर्खर प्रवेशहरू म गरिराखेको मान्छे हुँ। मैले आफ्टर रिटायरमेन्ट म आफूको गरेको मान्छे हो। त्यस कारण केही भुलचुक भए चाहिँ मैले म माफ पाऊँ। म आज चाहिँ के छ भनेदेखि मैले अब यहाँलाई गीताको बारेमा भन्नु कि गाईको बारेमा भन्नु, ल भन्नुहोस्।
गाई गीता।
गाई गीता है। म पहिले चाहिँ नि गीताको बारेमा भन्छु। अनि मैले यो गाईको किताब किन लेखेँ त, म छोटो गरी म भन्छु। म पहिले म गीताकै गर्छु है। प्रेममा जानको निम्ति आफू पनि प्रेममा बस्नुहुन्छ। बोल्दा बोल्दा दुई चार शब्द बढी होला, घटी होला, जे कुरा पाउनु पर्ने नपाइएला। त्यस कारणले पनि मेरो एउटा चाहिँ बानी नै छ, म सीमित समयमा धेरै कुरा गर्नुपर्ने भएको हुनाले म आफ्नो फ्रेमभित्र बस्छु। यो मेरो फ्रेम हो। आज कृष्ण जन्माष्टमी, जन्माष्टमीको बारेमा हाम्रो सावित्री काफ्लेज्यूले धेरै कुरा बताइसक्नुभयो। मैले यसो बताइरहनु पर्ने परेर मैले आफ्नो विद्वत्ताको प्रदर्शन गर्नु पर्दैन। म एउटै कुरा भन्छु, मलाई एक कुरा मात्रै आउँछ, मलाई अरू आउँदैन है। मलाई एउटा कुरा मात्रै आउँछ, मलाई अरू आउँदैन। त्यो सोध्नु होला हजुरले, सोधेको त के हो, मलाई केही पनि आउँदैन, मलाई केही पनि आउँदैन। तैपनि म यहाँ उभिरहेको छु कति नै विद्वान जस्तो भएर, वास्तवमा म केही पनि होइन है। हजुरहरूले मलाई म माथि त्यसरी चाहिँ धेरै चाहिँ आशा नराखिबस्योस्। भगवान् श्री कृष्ण, म अलिक कृष्णको जाने बारेमा अलिकति गर्छु। भगवान् श्री कृष्णको जन्म भाद्र कृष्ण अष्टमीको अर्धरात्रिमा वसुदेव र देवकीका सबका अन्तःकरणमा विराजमान विष्णु यथार्थ रूपमा कंसको कारागारमा अवतरित हुनुभएको थियो। कंस जो अन्याय, शोषण, अत्याचार, अधर्म र अनीतिको द्योतक मान्न सकिन्छ, उसको गतिविधि यस्तै प्रकारबाट सञ्चालित भइरहेको थियो। श्री कृष्णको जन्म विचित्र परिस्थितिमा भएको थियो। आज हामीले किन जन्म, के भयो त भन्दा त्यसको सिलसिलामा मैले भन्न चाहेको, श्री कृष्णको जन्म विचित्र परिस्थितिमा भएको थियो। अँध्यारो रात, भदौको महिना, आकाशलाई कालो बादलले पुरा ढाकेको थियो। वर्षाको कारण यमुनाको जल प्रवाहित थिइन्। कृष्ण पक्षको अँध्यारो रात, प्रकृतिले सबै विपरीत परिस्थितिहरू एकत्रित गरिदिएकी थिइन्। कृष्णको महास्वागतको लागि प्रकृतिको यो संकेत उचित पनि थियो कि यस ज्योति पुरुषले जीवनभरि प्रतिकूलताको सामना गर्नुपर्छ। यसैले उहाँको जन्मको समयले यस प्रकारको स्वागतको आयोजना उहाँको भावी जीवनको अनुकूल नै थियो। प्रकृति जान्दथिन् उहाँ प्रतिकूलताको समक्ष घुँडा टेक्नेवाला होइन, कृष्ण घुँडा टेक्नेवाला होइन, बरु जुझ्ने जुधारू हुन्। प्रकृतिको प्रति प्रकृतिप्रति कुलत प्रतिकूलताहरूबाट प्रकृतिकारी प्रतिकूलताहरूबाट नै कृष्णको परिचय जन्मेको समयबाट नै उद्घोष भइसकेको थियो, ताकि उहाँ आरम्भबाट नै यति दृढ बनुन् कि शक्तिशाली शत्रुहरूले गरेको सङ्घर्षबाट पछि नहटुन्। ज्योति पुरुषको जन्म अन्धकारमा भयो। मानव पृथ्वीमाथिको अन्धकार रूपी शक्तिहरूसँग युद्ध गर्न आएको हो। यसबाट यो स्पष्ट हुन्छ कि उहाँ पृथ्वीको कलुषित तामसी वातावरणलाई चुनौती दिन आउनुभएको थियो। भगवान विष्णुको 10 अवतार मध्येका एक मानिने श्री कृष्ण अवतार सनातन धर्मावलम्बीहरूको लागि परम आदरणीय वन्दनीय हुनुभएको छ। यता चांस कला पुष्पम कृष्णस्तु भगवान स्वयं भनेर कृष्णलाई पूर्णावतारको रूपमा श्रीमद् भागवतले उल्लेख गरेको छ।
भगवान कृष्ण विष्णुको 16 कलाको अवतार मानिन्छ, जसको अर्थ हो यो कुनै पनि दृष्टिबाट उनमा अधुरोपन छैन। उनलाई योगेश्वर कृष्ण भनिन्छ। समान व्यवहार, कुशल, कार्यकुशल, नीति निर्माण र धर्मप्रवण, धीर, वीर, लोकपरायण, अनासक्त भावबाट कर्तव्य, दीनबन्धु, दया, क्षमाको मूर्ति, अत्याचारीहरूलाई दमन गर्ने दोस्रो महापुरुष यस युगमा पाइँदैन, छैन पनि। जन्मेदेखि जीवनको अन्त्यसम्म उनको सारा समय लोकको उद्धार, लोकको कार्यमा नै व्यतीत भयो। हुने बिरुवाको चिल्लो पात भने जस्तै कृष्णले बालककालदेखि नै अद्भुत अलौकिक गुणहरूको प्रदर्शन गर्न प्रारम्भ गर्नुभयो। एक म पोइन्टमा गएको छु। कंसको भयबाट गोकुल ग्वालाहरूको बीचमा छोपिएर रहेको थियो, तर पछि कृष्णले आफ्नो अलौकिक गुणहरूको कारण प्रकाशमा आयो। महान पुरुषहरूको यो विशेषता नै हो कि चाहे जस्तो सुकै स्थानमा हो, ऊ आफ्नो सामर्थ्यले लोक कल्याणको काम गर्दा सदा तत्पर रहन्छ। कृष्णले गोकुलको पिछडिएको ग्वालाहरूलाई माथि उठाउन उहाँले देखाएको पराक्रमको प्रदर्शनद्वारा कंसको भय हटाउनुभयो। दुध, दही, मखन मथुराको बजारमा बिक्री गर्नुपर्ने प्रथा रोकेर गोकुलवासीले उपयोग गर्न पाउने वातावरणको सिर्जना गरिदिनुभयो। यसलाई म इन्लार्ज गर्न सक्थेँ, यसलाई म फोकस गर्न सक्थेँ, तर मैले टाइम छैन। म पोइन्ट पोइन्टमा मात्रै जाउँ है, समय धेरै मैले नलिउँ। नम्बर 2 मा इन्द्र जस्तो स्वार्थी देवताको पनि अन्धविश्वासपूर्ण पूजाको नियम समाप्त गरेर आफ्नो आर्थिक जीवनको आधारमा गोवर्धन पर्वतको पूजाको प्रारम्भ गराउनुभयो। नम्बर 3, कंसलाई मारेर अधर्ममाथि धर्मको विजय गराउनुभयो। नम्बर 4, यादवहरूलाई सङ्गठित गरेर द्वारिकापुरीमा सुदृढ राज्यको स्थापना गर्नुभयो। नम्बर 5, दुष्टहरूको दमन, धर्मको स्थापनाको लागि युद्ध अनिवार्य भयो। तब पाण्डवहरूको पक्षमा उनीहरूको तर्फबाट सम्पूर्ण युद्धको सञ्चालन गरेर उनीहरूलाई विजयी बनाउनुभयो। नम्बर 6, योभन्दा अगाडि अर्जुनले मोहग्रसित भएर पलायनवादी बन्न खोज्दा कर्मयोगको उपदेश दिएर उसलाई युद्ध गर्ने उत्साहित गराउनुभयो। नम्बर 7, पछि गएर यादवहरू विकृत कुमार्ग प्रतिगामी भएकोलाई देखेर आपस आपसमा लडेर समाप्त भए। यो पनि श्री कृष्णको लीलाभित्रै पर्दछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो घोषणा उहाँको लागि एकदम सत्य छ। उहाँ जुन युगमा अवतीर्ण हुनुभयो, धर्मको नाश हुँदै गएको अवस्थामा उहाँले धर्मको अभ्युत्थान गर्नुभयो। सज्जनहरूको सुरक्षा, दुष्टहरूको विनाशको लागि महान कार्यहरू सम्पन्न गरी धर्मको स्थापना गर्नुभयो। यसैले उहाँ आज समस्त जनबाट पूजित हुनुभएको छ। त्यसैले उहाँलाई हामी विष्णुको अवतार मान्दछौँ। कृष्ण ईश्वरको प्रकट रूप हो। परम्परा, प्रयोग र प्रगतिका संयुक्त द्रष्टा, स्रष्टा, सर्वकालीन, सार्वलौकिक, अनन्त, प्रगतिमान, पूर्ण पुरुषोत्तम व्यक्तित्व दोस्रोमा भेट्टाइँदैन। सृष्टिको दोस्रो नाम श्री कृष्ण हो। कृष्ण सच्चा अर्थमा विश्वरूप हो। उहाँको आत्मा स्वयंलाई विराट आत्माबाट सर्वयुक्त गरेर विराट प्रदर्शन गर्ने क्षमता राख्नुभयो। त्यसै कारण उहाँको सन्देश, मधुर लीलाहरूले हाम्रो जीवनलाई मधुर बनाइरहेको छ। युग बितेर गइरहेछ, काल आफ्नो गतिबाट चलिरहेछ, तर पनि यस पौराणिक यथार्थताको प्रवाह स्रोतले अविरल गतिबाट चल्दै जन जनलाई आलोकित गर्दै अगाडि बढिरहेछ। जस्तो मुहानमा कुनै रोकटोक नभई निर्बाध रूपले समय सापेक्ष भएर आफू पनि चिरञ्जीवी, जन जनलाई पनि चिरञ्जीवीको अमृतपान पियाइरहनु भएको छ भने कृष्णले गीताको माध्यमबाट अमर गीत गाउनुभएको छ। गीता हिन्दू धर्मको मननीय पुस्तक अवश्य हो, तर विश्वको हरेक धर्म सम्प्रदायको लागि पनि उपयोगी छ। वास्तवमा गीता एउटा यस्तो पुस्तक हो जो जीवन यात्रालाई सफल बनाउनको लागि अत्यन्त उपयोगी छ। गीताले आफ्नो पाठकलाई यति दृढ बनाउँछ कि संसार सङ्ग्राम स्थल हो। यहाँ प्रत्येक क्षण सङ्ग्राम चलिरहन्छ। यो स्थिति अनादिकालदेखि चलिरहेछ। यहाँ बिना सङ्घर्ष केही पनि रहन सक्दैन। चाहेर भए पनि नचाहेर भए पनि सङ्घर्ष अनिवार्य छ। अस्तित्वको रक्षाको लागि सङ्घर्ष गर्नुपर्छ। जो सङ्घर्ष गर्न डराउँछ उसले स्वयं आफ्नो पनि रक्षा गर्न सक्दैन। जो व्यक्ति हिम्मत नहारिकन सङ्घर्ष गरिरहन्छ, निरन्तर मेहनत गरिरहन्छ, उसले नै अवसर, कीर्ति, मान, वैभव, सफलता, आनन्द प्राप्त गर्छ। अत गीता धार्मिक ग्रन्थ भएर पनि व्यवहारिक ग्रन्थ हो, जसको हरेक वाक्यका सम्बन्ध हाम्रो जीवनको प्रत्येक कर्मबाट बन्दछ। कठिनाइहरूको जवाफ गीताले दिन्छ। कर्म गर्नेहरूको लागि यो यस्तो किताब हो जसमा हरेक कर्मको अर्थ बताइएको छ। अर्जुन मार्फत विश्वलाई भगवान कृष्ण गीताको ज्ञान दिएर हरेकले आफूलाई जान, भित्र जाऊ, आत्मिक रूपमा रहु। गीताको आशय आत्मार्थीलाई आत्मदर्शनको अद्वितीय उपाय प्रकट गर्नु नै हो।
गीता कुनै परलोक, सन्यास र अकर्मण्यताको शास्त्र होइन। यो एक नितान्त मानवीय दस्तावेज हो। जीवन जित हो, हार होइन भन्ने अमर गायक श्री कृष्ण स्वयं अमर रहनुभयो। हामीलाई पनि अमर बनाउने प्रेरणा प्रदान गर्नुभएको छ। अन्त्यमा नेपाल हाम्रो राष्ट्र हो, हाम्रो सर्वस्व हो। राष्ट्र भनेको माटो र ढुङ्गाले बेरिएको एउटा स्थूल भौतिक पिण्ड मात्र नभएर यो त एउटा धर्म र संस्कृतिको पुञ्ज हो, एउटा संस्कार र परम्परा बोकेको भावनाको भण्डार हो। राष्ट्र जड भूभाग मात्र होइन, यो त चेतन आत्माको प्रतिनिधित्व गर्ने, जनता जनार्दनको मन मस्तिष्कलाई मुखरित गर्ने, प्रतिनिधित्व गर्ने अवस्था र मान्यताको प्रतिनिधित्व हो, प्रतिबिम्ब हो। त्यसैले हामी नेपालीले आफ्नो धार्मिक सांस्कृतिक सम्पदाको रक्षा गर्न हामीले हाम्रो राष्ट्र नेपाललाई नै सर्वोपरि मानी यही धरातलमा उभिएर यसैको ऐतिहासिक महत्तामा विहङ्गम दृष्टि दिनु नितान्त आवश्यक भइसकेको छ। किनकि एउटा राष्ट्रको अस्तित्व भनेको त्यहाँका जनताको धर्म, मौलिकता, संस्कार, संस्कृति हो, साहित्य र कला हो, भाषा र भेष हो, दर्शन र जीवन पद्धति हो। यी कुरा लोप हुँदै गए भने विधर्मी, अधर्मी, परधर्मी, विधर्मी, अधर्मी, परधर्मीले किन्दै गए भने, हामी किनिँदै प्रभावित हुँदै परिवर्तित हुँदै गयो भने न त हामी रहन्छौँ न हाम्रो वैदिक सनातनीय हिन्दू राष्ट्र नेपाल। इतिहासको प्रारम्भदेखि एकजुट भएर बाँचेका नेपालीलाई आपसमा द्वन्द्व चर्काएर धर्म चाहिन्न भन्न लगाएर विभिन्न परधर्महरूले पैसाको प्रलोभन देखाएर रमिता हेर्न खोज्दैछन्। नेपालको भविष्य धर्मनिरपेक्षतामा छैन। त्यसैले आफ्नो धार्मिक सांस्कृतिक सम्पदाको संरक्षणको लागि हामी सम्पूर्ण नेपालीले राष्ट्रप्रतिको कर्तव्यको पालना गर्नु परेको छ। अझ अन्त्यमा महान व्यक्तित्वको जन्मदिन आज हाम्रो शिर श्रद्धाले श्रद्धा लिनुहुन्छ, किनभने महान श्रद्धायुक्त सम्झनामा नै हामीले जन्मदेखि बोकिआएका ऋण चुकाउन समर्थ हुन्छौँ। साथै हामी स्वयंलाई चिन्न सफल हुन्छौँ। धर्म संस्थापक, जनआन्दोलनका सूत्रधार, गीताको नायक, कूटनीतिका शिरोमणि विश्वपुरुषलाई कोटी कोटी नमस्कार छ।